कनिचिवा मिनासान, आज हामी चाहिँ लेसन 27 को ग्रामर लेसन है। एकदमै इम्पोर्टेन्ट है, ग्रामरहरूमध्ये एकदमै इम्पोर्टेन्ट है। खानोके है, खानोके है। तपाईँको यो पोटेन्सियल फर्म पनि भन्छ है। अब सम्भावना अर्थक क्रियापद है, सम्भावना भएको क्रियापद हो यो भनेको। खानोके भनेको चाहिँ है, अब है कोदोगादेखि मासको ठुलो रूप हो है। कोदोगादेखि मास भन्ने पढेको थियो नि हैन, भन्न सकिन्छ, गर्न सकिन्छ भन्ने कुरा हैन, हो त्यो कुराको चाहिँ के हो, ठुलो रूप हो है। अब यो खानोके बनाउने कसरी भन्ने कुरा हुन्छ तपाईँको। यसमा नि first group verb, second group verb र थर्ड ग्रुप भर्ब हुन्छ हैन। यसमा चाहिँ खानोके हामीले कसरी बनाउने भन्ने कुरा हुन्छ। अब आउँ हामी तलपट्टि है। अब हेर्न सक्नुहुन्छ, हेर्नु, फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्बलाई चाहिँ खानोकेमा परिवर्तन गर्दाखेरि जहिले पनि भर्बको मासलाई हटाउने र मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई चाहिँ त्यसैको ए साउन्डमा लगेर मास लेखिन्छ है। त्यसैको ए साउन्डमा, ई साउन्डको चाहिँ तपाईँको त्यसैको ए साउन्डमा लिएर जाने अनि फेरि मास लेखिन्छ है। जस्तो ईको आ ई छ भने उ ए, ए साउन्डमा लिएर ए भयो हैन। अब चीको तपाईँको ते भयो हैन, रीको रे भयो, मीको मे भयो, बीको बे भयो, अब नीको ने भयो, अनि त्यसपछि गएर कीको के भयो भने अब गीको गे भयो, अनि सीको से भयो है। यो भनेको खानोके बनाउँदाखेरि हामीले कुनै पनि फर्स्ट ग्रुपलाई चाहिँ खानोके ई साउन्डमा आउने हो नि त हैन। फर्स्ट ग्रुप भनेको ई साउन्ड आउने फर्स्ट ग्रुपलाई खानोकेमा परिवर्तन गर्दाखेरि जहिले पनि है ई साउन्डलाई चाहिँ ए साउन्डमा लिएर गएर है मास लेखिन्छ है। जस्तो तपाईँको खाइ मास छ, अरू अरूमा हामीले मास हटाइन्थ्यो भने यसमा लेखिन्छ है। अब जस्तो अब खाइ मास छ भने अब खाइ मास भनेको खा ए मास भयो, खाइ मासको के हो, ईलाई केमा एमा गयो। अब है कुनै पनि कुराहरू गर्न सक्छु अथवा चाहिँ गरेको अनुभव छ है। अब कोतोगा देखि मास भनेको चाहिँ गर्न सक्छु हो नि त, कुनै पनि कुराहरू गर्न सक्छु। हामीले यो अलरेडी कतिमा N5 लेभलमै हामीले पढिसकेका छौँ है। हामीले चाहिँ तपाईँको यो सबै उहरू 18 च्याप्टर, 19 च्याप्टर, 20 च्याप्टरतिर पढिसकेका छौँ। अब खाइमासलाई चाहिँ खाइमास है, बुझ्नुभयो नि यो कसरी आयो भनेर फेरि नभन्नु होला। हेर्नु, जहिले पनि फर्स्ट ग्रुप भर्बको ई साउन्डलाई चाहिँ खानोकेमा परिवर्तन गर्दा ई साउन्डलाई चाहिँ ए साउन्डमा लिएर गएर मास थप्ने है। जस्तो अब इचिरिते ते फर्ममा लिएर जाँदा हामीले मास हटाएर अगाडिलाई चाहिँ तपाईँको चाहिँ के गरिन्थ्यो, अब इचिरी आउँछ नि, अब त्योलाई हटाएर चाहिँ त्यसपछि गएर अनि चित्ते थपिन्थ्यो। मिनी बी आउँथ्यो भने त्यसलाई हटाएर त्यो प्लस मासलाई हटाएर चाहिँ नन्दे थपिन्थ्यो है। कि गिसी आउँथ्यो भने तपाईँको कि आउँदाखेरि तपाईँको के गरिन्थ्यो भने है इते, इदे र सिते गरेर हामीले थपिएको थियो। तर यहाँ चाहिँ खानोकेमा परिवर्तन गर्दा के गर्ने, तपाईँको ई साउन्डलाई ए साउन्डमा लिएर गए हुन्छ। अब खाइमास भनेको चाहिँ किन्नु हो भने खाएमास भनेको किन्न सक्छु भन्ने भयो है। अब हासिरी मास भनेको चाहिँ दौडनु हो भने हासिरे मास बनायो भने चाहिँ तपाईँको दौडन सक्छु भन्ने हुन्छ है। नोमी मास भनेको पिउनु हो भने नोमे मास बनायो भने तपाईँको पिउन सक्छु भन्ने हुन्छ। योबी मास भनेको चाहिँ बोलाउनु हो भने योबे मास बनायो भने चाहिँ बोलाउन सक्छु भन्ने हुन्छ। अब इकिमास भनेको जान्छु हो भने इकेमास भनेको जान सक्छु भन्ने हुन्छ। अब खाकीमास भनेको चाहिँ के हो, लेख्नु हो भने खाकेमास भनेको लेख्न सक्छु भन्ने हुन्छ है। अब ओयोगी मास भनेको चाहिँ के हो, तपाईँको पौडनु हो नि हैन। अब ओयो गेमास बनायो भने चाहिँ के पौडन सक्छु भन्ने हुन्छ है। अब छ हानासी मास भनेको चाहिँ बोल्न सक्छु, कुराकानी गर्न सक्छु हो भने हानासे मास, कुरा गर्नु हो भने हानासे मास भनेको चाहिँ बोल्न सक्छु अथवा चाहिँ कुरा गर्न सक्छु भन्ने, कुनै पनि कुराहरू चाहिँ तपाईँको चाहिँ गर्न सक्छु भनेर चाहिँ भन्नलाई चाहिँ हामीले खानोकेको के गरिन्छ है, प्रयोग गरिन्छ है। अब एकदमै इम्पोर्टेन्ट छ नि खानोके है, एकदमै खानोके एकदमै इम्पोर्टेन्ट हो है। खानोके जान्नु भएन भने फेरि अगाडिका च्याप्टरहरू बुझ्नुहुन्न है, एकदमै राम्रोसँग पढ्नु। त्यही भएर खानोके एकदमै मोस्ट इम्पोर्टेन्ट हो है यो च्याप्टरहरूमध्ये। अब सेकेन्ड ग्रुप भर्ब हैन, सेकेन्ड ग्रुप भर्बको हैन, अब भर्बहरूलाई है खानौकेमा परिवर्तन गर्दा भर्बको मास हटाउने र डाइरेक्ट तपाईँको के गर्ने, रारे मास है। अब के गर्ने, मासलाई हटाएर के थप्ने, रारे थपेर फेरि मास जोडिदिने, रारे मास गराइदिने। जस्तो ताबे मास भनेको चाहिँ खानु हो भने ताबे रारे मास भनेको चाहिँ खान सक्छु है। ओसिए मास भनेको चाहिँ पढाउनु अथवा सिकाउनु हो भने ओसिए रारे मास बनायो भने चाहिँ तपाईँको पढाउन सक्छु, सिकाउन सक्छु भन्ने हुन्छ है। सिराबे मास भनेको चाहिँ केही कुराहरू खोज्नु हो नि, खोजी गर्नुलाई के भन्छ? सिराबे मास भनिन्छ भने सिराबे रारे के अरे सिराबे रारे मास भनेको चाहिँ खोज्न सक्छु भन्ने हुन्छ। अब ताते मास भनेको चाहिँ केही कुरा चाहिँ बनाउनु हो भने ताते रारे मास भनेको चाहिँ बनाउन सक्छु भन्ने हुन्छ। ओरी मास भनेको ओर्लनु हो भने ओरी रारे मास भनेको चाहिँ ओर्लन सक्छु छ है। अनि त्यसपछि गएर इकी मास भनेको चाहिँ के हो? बाँच्नु हो भने इकी रारे मास भनेको चाहिँ बाँच्न सक्छु। इकी मास भनेको है जानु मात्रै नभएर बाँच्नु पनि हुन्छ। बाँच्नु चाहिँ कुनमा हुन्छ? सेकेन्ड ग्रुप भर्बमा हुन्छ र जानु चाहिँ इकी मास चाहिँ केमा हुन्छ? फर्स्ट ग्रुप भर्बमा हुन्छ। यो चाहिँ तपाईँको खान्जीले छुटाउन सकिन्छ, यत्तिकै सकिँदैन है। अब ओरिमास भनेको पनि तपाईँको अब री आएको छ, तर री आए पनि तपाईँको यो चाहिँ अपवादको रूपमा पर्ने भएर चाहिँ तपाईँको चाहिँ है यो चाहिँ सेकेन्ड ग्रुप भर्बमा परेको हो। एक्सक्युज मी, म एकैछिन पानी खान्छु है, एकछिन रेस्ट लिउँ। अब आउँ हामी थर्ड ग्रुप भर्बमा। थर्ड ग्रुप भर्बमा आउँदा बित्तिकै तपाईँको किमासलाई चाहिँ तपाईँको है कोरारे मास हुन्छ है। किमासलाई चाहिँ कोरारे मास है, आउनुलाई आउन सक्छु गराउने। सी मासलाई चाहिँ तपाईँको है सी मासलाई चाहिँ के गर्नुपर्छ हामीले? देखिमास है, सक्छु अथवा चाहिँ सकिन्छ है। अब बेन्क्यौ सिमासलाई बेन्क्यौ देखिमास गराइन्छ है। यो चाहिँ तपाईँको थर्ड ग्रुप भर्ब चाहिँ जहिले पनि परिवर्तन भइरहेको हुन्छ, त्यही भएर यो एकदम घोक्नै पर्ने कुरा हो है। किमासलाई कोरारे मास अनि त्यसपछि गएर सी मासलाई चाहिँ है खाना के गराउँदाखेरि चाहिँ तपाईँको के हुन्छ? देखिमास हुन्छ है। देखिमास, सीमास चेन्ज भएर देखिमासमा जान्छ है। त्यही भएर त्यहाँ स्टार लगाइदिएको छु, हेर्नुहोस्। अब अर्को छ तपाईँको एक्सपेक्टेसन भर्ब है, अपवाद भर्ब है, कन्फ्युज हुने भर्बहरू हुनेहरू एकदमै है। अब मिमासको मिरारे मास है, मिमासको मिरारे मास हेर्न सक्छु है। अनि मिए मास भनेको चाहिँ के हो? देखिन्छ भन्ने हुन्छ। फेरि मिए मास भनेको चाहिँ देखिन्छ है। अब हेर्न सक्नुहुन्छ तपाईँहरू इक्जाम्पल है। अब आसिताखारा भनेको चाहिँ, आसिताकारा भनेको चाहिँ के हो? भोलिबाट। कोनो भनेको चाहिँ यो होइन। अब एइगागा भनेको चाहिँ फिल्मलाई चाहिँ मिरारे मास भनेको चाहिँ हेर्न सक्छु, भोलिबाट म यो फिल्मलाई हेर्न सक्छु है। अब अर्को छ कोनो है। अब मिचिकारा भनेको चाहिँ तपाईँको यो बाटोबाट चाहिँ होइन। अब माउन्ट एभरेस्ट गा भनेको चाहिँ है, माउन्ट एभरेस्ट चाहिँ है मिए मास भनेको चाहिँ देखिन्छ है। यहाँबाट माउन्ट एभरेस्ट देखिन्छ होइन, यो बाटोबाट होइन। र अर्को के कुरा के छ तपाईँको भोलिबाट चाहिँ फिल्म हेर्न सक्छ। अब मिरारे मास र मिए मास छ, मिरारे मास र मिए मास छ है। यो तपाईँको चाहिँ कन्फ्युज नहुनु होला, एकदम एक्सपेक्टेसन भर्ब हो यो। अनि त्यसपछि गएर अर्को फेरि हेरौँ हामी है, किकिमास र लाई किकेमास अनि त्यहाँ किकोएमास पनि बनाउन सकिन्छ है यसलाई चाहिँ। अब सुन्न अथवा चाहिँ सोध्न सक्छु भन्दाखेरि चाहिँ किकेमास हुने भयो भने किकोएमास भनेको चाहिँ सुनिन्छ भन्ने हुन्छ है। अब इक्जाम्पल हेर्नु, निहोन नो है खाइस्यानो भनेको चाहिँ जापानको कम्पनीको है। अब सेचुमेइगा भनेको चाहिँ सेचुमेई भनेको व्याख्या हो नि त होइन। अब हो किकेमास भनेको चाहिँ व्याख्या सुन्न सक्छु भन्ने हुन्छ भने अनि सोनो है हेयाकारा भनेको चाहिँ यो रुमबाट चाहिँ है। अब हेर्न सक्नुहुन्छ फुसिगिना भनेको चाहिँ रहस्यमय है, फुसिगिना रहस्यमय है। ओतोगा है किकोए मास भनेको एकदमै रहस्यमय चाहिँ के हुन्छ आवाज सुन्न सकिन्छ भनेको है। अनि देखिमासलाई चाहिँ तपाईँको देखिमास सकिन्छ, क्षमता चाहेर परिवर्तन गर्न हुँदैन है, बुझ्नुभयो नि। अब इक्जाम्पल हेर्नु है। अब गाक्क हुनु है, अब चिखाकुनी भनेको चाहिँ स्कुलको नजिकै चाहिँ है। आतरासी है खाइस्यागा देखिमासिता भनेको चाहिँ के हो? नयाँ कम्पनी चाहिँ स्थापित भयो है। अनि त्यसपछि अर्को छ बानगोहानगा भनेको चाहिँ तपाईँको बेलुकाको खाना होइन। अब हो अनि देखिमास भनेको चाहिँ तयारी भयो है। अब नोटमा हेर्नुहोस् भने यदि भर्बलाई खानो केहीमा परिवर्तन गरिन्छ भने ओ पार्टिकललाई गा पार्टिकलमा प्रयोग गर्नुपर्छ है। ओ पार्टिकललाई जहिले पनि गा पार्टिकलमा परिवर्तन गर्नुपर्छ। अनि फेरि के हुन्छ अरू पार्टिकल जस्तो नि ए देमा है देमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन, मात्रै परिवर्तन के हुन्छ, ओ पार्टिकल चाहिँ जहिले पनि गा पार्टिकलमा जान्छ है खानौ केहीमा है। अब इक्जाम्पल वातासिवा है, अब एइगो ओ होइन, अब हानासिमास भनेको मैले अङ्ग्रेजी भाषा बोल्छु छ होइन हो। अनि त्यसपछि गएर वातासिवा, अब यो ओ को ठाउँमा हेर्नु एइगो गा, अब हानासेमास तलपट्टि चेन्ज गर्दा के हुन्छ, गा आएर हानासेमास भएको छ। खानौ के गराउँदाखेरि, खानौ केही भन्नु गराउँदाखेरि चाहिँ है, खानौ केही गराउँदाखेरि चाहिँ के भयो यहाँ, हानासिमास त हानासिमास नै भयो, तर तपाईँको हानासिमासलाई हानासेमास भयो सरी, किनभने तपाईँको खानौ केहीमा चाहिँ तपाईँको है अब ई साउन्डलाई के साउन्डमा लिएर जानु त ए साउन्डमा लिएर गइयो, हानासिमासलाई हानासेमास भयो, त्यही भएर चाहिँ माथिको व पार्टिकल चाहिँ तलपट्टि आएर गा पार्टिकलको रूपमा चेन्ज भयो। दुवैको अर्थ एउटै भए पनि होइन, एउटा बोल्छु अर्थ भयो भने अर्को बोल्न सक्छु भन्ने हुन्छ होइन। लगभग लगभग सिमिलरै भए पनि तर तपाईँको चाहिँ जहिले पनि अब खानौ केहीमा तपाईँको चेन्ज छ भने व पार्टिकल नलेखेर जहिले पनि गा पार्टिकल लेख्नुपर्छ है। अब बुझ्नुभयो नि, वातासिवा एइगो ओ हानासिमास छ, मैले इङ्ग्लिस भाषा बोल्छु होइन, तर बोल्न सक्छु गराउनलाई चाहिँ तपाईँ केमा गर्न सक्छु त के हो, खानौ केही हो नि त होइन, त्यसको लागि चाहिँ कोतोगादेखि मासको अलिकति भास्ट फर्म हो नि त। अब यसैलाई चाहिँ वातासिवा एइगो गा हानासेमास भनेको मैले इङ्ग्लिस भाषा चाहिँ बोल्न सक्छु भन्ने भयो के है। अर्कोतिर जाउँ हामी, सरी। अब यामादा सानवा भनेको चाहिँ नेपारुगो ओ है योमिमास भनेको चाहिँ यमादाजीले चाहिँ नेपाली भाषा चाहिँ पढ्नुहुन्छ। अब यसलाई फेरि हामीले चेन्ज गरेर जाउँ है, वो पार्टिकललाई गा पार्टिकल गरिदिउँ। अब यामादा सानवा नेपारु होइन गो गा है योमेमास है, योमेमास, योमिमास के भयो, मीलाई के भयो मेमा है, ई साउन्ड केमा आयो, ए साउन्डमा चेन्ज भयो है, बुझ्नु भइरह नि, ई साउन्ड ए साउन्डमा चेन्ज भयो है। अनि व पार्टिकल केमा गा पार्टिकलमा भएछ है। यामादाले नेपाली भाषा के पढ्न सक्नुहुन्छ, माथि पढ्छु थियो पढ्नुहुन्छ होइन, अब यहाँ पढ्न सक्नुहुन्छ किनभने तपाईँको गर्न सक्नु हो नि त होइन। अब अर्को हेरौँ तपाईँको, अब हितोरिदे भनेको चाहिँ रेसुतोरान ए इकिमासका एक्लै रेस्टुरेन्ट जानुहुन्छ र भन्यो। अब हितोरिदे रेसुतोरान ए इकेमासका किमास के भयो, इकिमास इकेमास भयो, एक्लै रेस्टुरेन्ट जान सक्नुहुन्छ र भन्ने हुन्छ है। अब अर्को छ तपाईँको आसिता रोकुजिनी भनेको चाहिँ भोलि 6 बजे ओकिमास उठ्छु छ भने होइन, आसिता रोकुजिनी है। अब ओकी रारेमास, ओकिमास भनेको उठ्नु हो नि होइन। अब यो चाहिँ के भयो, अब यो चाहिँ अपवादको रूपमा थियो नि त, यसलाई चाहिँ तपाईँको सेकेन्ड ग्रुपमा पर्यो अपवाद भएर, त्यही भएर ओकी रारेमास भोलि 6 बजे उठ्न सक्छु भन्ने गराइयो है। रारेमास किन भयो, यो अपवाद हो, सेकेन्ड ग्रुप भबमा पर्छ, त्यही भएर यो रारेमास भयो है। अब निहोन गोगा भनेको चाहिँ वा भनेको चाहिँ अब जापानिज भाषा चाहिँ होइन, अब खान्जु है बाँकी दे भनेको चाहिँ खान्जु बाँकी दे भनेको चाहिँ अब खान्जु बाँकीमा के खान्जु बाँकी भनेको चाहिँ है खान्जु बाँकीमा होइन, अब बेन्क्यौ सिमास भनेको अध्ययन गर्छु है। अब खान्जु बाँकी भनेको के हो भन्नु होला, यो चाहिँ तपाईँको कन्सल्टेन्सीको नाम हो है, हाम्रो बुटोलको कन्सल्टेन्सीको नाम खान्जु बाँकी हो होइन। अब यो चाहिँ तपाईँको चाहिँ हाम्रो ट्राफिक चोकमा चाहिँ एसबिआई ब्याङ्कको माथिल्लो अब फ्लोरमा रहेको छ। अहिले चाहिँ उसको नाम चेन्ज भएर चाहिँ के भएको छ, our Japanese भएको छ है। खान्जु बाँकीको नाम अहिले चेन्ज भएर our Japanese भएको छ। अब यो खान्जु बाँकी भनेको चाहिँ हाम्रो कन्सल्टेन्सीको नाम हो, बुटोलमा रहेको कन्सल्टेन्सीको नाम हो है। अब निहोन गोवा भनेको चाहिँ जापानिज भाषा होइन। अब खान्जो बाँकी दे बेन्क्यौ देखिमास भनेको चाहिँ अध्ययन गर्न सक्छु, किन सीमासलाई चाहिँ देखिमासमा परिवर्तन गरेको है, बुझ्नुभयो नि है। अब बेन्क्यौ देखिमास भनेको चाहिँ तपाईँको सीमासलाई चाहिँ के भयो, देखिमास थर्ड ग्रुप भबलाई चाहिँ परिवर्तन गरेको है। तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने गएर our Japanese ल्याङ्ग्वेजमा चाहिँ बुटोल भएको मान्छेहरूले चाहिँ पढ्न सक्नुहुन्छ। त्यहाँ हाम्रो एकदमै ट्यालेन्ट, एकदमै राम्रो टिचरहरू पनि हुनुहुन्छ है। अब अरू पार्टिकल है, अब वा पार्टिकल जाउँ है। वा पार्टिकलले अरू पार्टिकलको अगाडि आउने नाउन प्रोनाउनलाई चाहिँ हाइलाइट गर्ने काम पनि गर्दछ है। वा पार्टिकलले के गर्छ, अरू पार्टिकलको अगाडि आउने नाउन र प्रोनाउनलाई चाहिँ तपाईँको हाइलाइट गर्ने काम पनि गर्दछ। अब फर इक्जाम्पल हेर्न सक्नुहुन्छ होइन। अब देवा, निवा, कारावा, मादेवा, ए वा है। अब इक्जाम्पल हेरौँ है। हेयानी भनेको चाहिँ तपाईँको है, हेयानी भनेको कोठामा हैन। अब के छ? तेरेबीगा आरिमास भनेको चाहिँ टिभी छ है, बुझ्नुभयो नि। अनि अर्को छ हेयावा है, हेयानिवा, सरी हेयानिवा। अब यहाँ वा आयो नि त हैन। अब यहाँ चाहिँ के तेरेबीगा आरिमास भनेको चाहिँ कोठामा चाहिँ टिभी छ भन्ने भयो के है। वा पार्टिकलले चाहिँ दिन्छ त, हामीले लेसन 1 नै पढेको कुरा हो। अब हेर्न सक्नुहुन्छ फेरि कोनो मिसेदे भनेको चाहिँ यो पसलमा वाइन गा खाएमास भनेको चाहिँ के वाइन किन्न सकिन्छ है, खाएमास है, खानोकेमा, खानोकेमा है। अब तपाईँको यो चाहिँ तपाईँको के वाइन किन्न सकिन्छ छ भने अब कोनो मिसेदेवा है, यो डबल पार्टिकल लागेको छ हेर्नु है। फेरि एउटा कुरा चाहिँ डबल पार्टिकल लागेको छ, अघि पनि डबल लाग्यो, दे पनि छ वा पार्टिकल पनि छ। अब यसले चाहिँ तपाईँको के गर्छ त? चेन्ज गर्ने काम गर्छ। कोनो मिसेदेवा भनेको चाहिँ यो पसलमा चाहिँ भन्ने भयो के, अरू केही चेन्ज भएन, चाहिँ है। अब के हो? अब वाइन गा खाएमास भनेको चाहिँ वाइन किन्न सकिन्छ भयो हैन। अब आनो भनेको चाहिँ यो हैन। बिरुकारा भनेको चाहिँ तपाईँको बिल्डिङबाट है। हानाबीगा मिएमास भनेको चाहिँ पटका देखिन्छ, हानाबी फायरवर्कहरू देखिन्छ भनेर भनेको छ भने कोनो बिरुकारावा, सरी मेरो घाँटी अब हेर्नुहोस् ऊ त्यो है। अब बिरुकारावा भनेको चाहिँ बिल्डिङबाट हैन। अब हानाबीगा मिएमास भनेको चाहिँ फायरवर्क चाहिँ हेर्न चाहिँ सकिन्छ भनेको है। अब तोस्यौ खान ए भनेको चाहिँ है, तोस्यौ खान भनेको के हो? लाइब्रेरी हो नि त हैन। अब तोस्यौ खानतिर दौयात्ते कुन तरिकाले, दौयात्ते कुन तरिकाले है, दौ भनेको कुन हो, यात्ते लाग्दा बित्तिकै तरिकाले भन्ने हुन्छ नि हैन। दौयात्ते कुन तरिकाले इके मासेनका जान सकिन्छ भयो भने तोस्यौ खान ए वा, यहाँ पनि ए पछि वा पार्टिकल भनेको अब लाइब्रेरीतिर चाहिँ दौयात्ते इके मासेनका कुन तरिकाले चाहिँ जान सकिन्छ भनेर भनेको छ। अब सोको मादे भनेको चाहिँ त्यहाँसम्म, कुरुमादे इत्तेइमास भनेको छ अब कारमा जाँदैछु है। इत्तेइमास भनेको चाहिँ गरिरहेको छु, कन्टिन्युज है, इत्तेइमास है। अब चुत्ते प्लस इमास आयो भने चाहिँ के हुन्छ तपाईँको कन्टिन्युज हुन्छ है, गरिरहेको कामहरू है। अब के छ यहाँ सोको मादेवा भनेको चाहिँ त्यहाँसम्म चाहिँ हैन, कुरुमादे अब इत्ते इमास भनेको चाहिँ कारमा चाहिँ जाँदैछु भने चाहिँ वो एन्ड गा पार्टिकल रिप्लेसिङ बाई मो पार्टिकल है। अब हेर्नुहोस् है, मो पार्टिकल है प्रयोग गर्दा त्यो पनि भन्ने अर्थ दिन्छ है। वो र गा पार्टिकलको ठाउँमा चाहिँ मो पार्टिकल लगाउनु पनि सकिँदो रहेछ है। अब हेरौँ है, यामादा सानवा भनेको चाहिँ यामादाजी चाहिँ हैन, अनि त्यसपछि गएर एइगो गा भनेको चाहिँ इङ्ग्लिस भाषामा हैन। अब हानासे मास भनेको चाहिँ बोल्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। नेपारुगो मो भनेको चाहिँ नेपाली भाषामा पनि हैन। अब हानासे मास भनेको चाहिँ बोल्न सक्नुहुन्छ भन्ने भयो के, बुझ्नुभयो नि है। अब उहाँ चाहिँ इङ्ग्लिस भाषामा बोल्न त सक्नुहुन्छ, तर नेपाली भाषामा पनि बोल्न सक्नुहुन्छ। मोले पनि भन्ने दिन्छ। यो हामीले अलरेडी लेसन 1 मा पनि पढिसकेका छौँ है, कन्फ्युज नहुनु होला है। पान हो भनेको चाहिँ पाउरोटी हैन। अब ताबे मासिता है खाएको थिएँ हैन। अब केकिमो केक पनि हैन, ताबे मासिता भनेको चाहिँ खाएको थिएँ हो। अब पाउरोटी पनि खाएको थिएँ र केक पनि खाएको थिएँ भन्ने भयो है। अब सिखा भनेको बाहेक, अघि हामीले मिनिङमा पनि अलरेडी आइसक्यो, सिखा भनेको बाहेक, सिखा भनेको बाहेक। अब सिखासँग जहिले पनि नेगेटिभ फर्मको प्रयोग गरिन्छ है, जहिले पनि है। दाके भनेको जहिले नि पोजिटिभ सेन्टेन्स प्रयोग गरिन्छ भने सिखा भनेको जहिले पनि नेगेटिभ सेन्टेन्स आउँछ है योसँग है। अब नोटमा हेरौँ, सिखा है नि, गा सिखा छ भने चाहिँ तपाईँको, अथवा वो सिखा छ भने वो र गालाई हटाएर सिखा गरौँ नि है। अब नि सिखा छ भने फेरि नि सिखा नै हुन्छ, दे सिखा छ भने दे सिखा नै हुन्छ, मादे सिखा छ भने है मादे सिखा नै हुन्छ है, बुझ्नुभयो नि, जहिले पनि है। अब हेर्न सक्नुहुन्छ, यो कुरा याद गर्नु न, दाके भनेको के हो? मात्र है, मात्र। त्यो जहिले पनि के हुन्छ?
पोजिटिभ सेन्टेन्ससँग आउँछ दाके मात्र है। अनि सिखा भनेको बाहेक है, सिखा भनेको बाहेक, यो बाहेक त्यो बाहेक, त्यो जहिले पनि के हुन्छ नेगेटिभ सेन्टेन्समा चाहिँ प्रयोग हुन्छ है, नेगेटिभ सेन्टेन्समा चाहिँ प्रयोग हुन्छ सिखा जहिले पनि है। अब वातासिवा नेपारुगो सिखा भनेको चाहिँ मैले नेपाली भाषा बाहेक हैन, अब के छ वाखारी मासेन केही पनि जान्दिनँ के। यसमा चाहिँ तपाईको गा पार्टिकल हटेको छ नि है, अनि गाको ठाउँमा के छ सिखा आएको छ के, यो बाहेक गा पार्टिकल हटेर यहाँ सिखा आएको छ है। अघि नै मैले भनिसकेँ नि माथि, बुझ्नुभयो नि, गा र वको ठाउँमा चाहिँ सिखा लाग्छ, तर तपाईको अरू छ नि पार्टिकल छ, दे पार्टिकल छ, मादे छ भने यो ठाउँमा नि सिखा, दे सिखा र मादे सिखा लाग्छ है, गा र वो मात्रै हटेर जाने है। अब आशा भनेको चाहिँ बिहान है, कोही सिखा भनेको चाहिँ कफी बाहेक है। अब नोमी मासेन देसिता भनेको चाहिँ केही पनि पिएको चाहिँ थिएन के, कफी बाहेक पिएको थिएन है। यो पनि हेर्नु नेगेटिभ सेन्टेन्समा आयो हैन। माथि के छ अरू केही बुझ्दिनँ भन्ने पनि नेगेटिभ सेन्टेन्समा आयो भने सिखा यहाँ तल पनि तपाईँको यो बाहेक चाहिँ अरू केही पनि के हो पिएकै थिएन भनेर चाहिँ यो पनि नेगेटिभ सेन्टेन्समा आयो है। अब निकु दाके भनेको मासु मात्र ताबे मास खान्छु है, मासु मात्र खान्छु भन्ने भयो। निकु है दाके अब ताबे मास भनेको चाहिँ यो चाहिँ पोजिटिभ के हो, यो मात्रै खान्छु, मासु मात्र खान्छु। अब माथि पिएन अथवा चाहिँ बुझेन भन्ने थियो भने अब यहाँ पोजिटिभ आयो, दाके लाग्दाखेरि पोजिटिभ आयो है, यो मात्र के गर्छु त मैले खान्छु है। अब तोमोदाची नि सिखा भन्छ है, तोमोदाची नि सिखा भनेको चाहिँ साथीलाई बाहेक है। अनि खात्ते भनेको चाहिँ है, खात्ते भनेको चाहिँ है अब आगे नाइ है, आगे नाइ भनेको चाहिँ साथीलाई बाहेक है अब किन्दिनँ, अरूलाई चाहिँ किन्दिनँ के। यो अरूलाई फेरि तपाईँ यहाँ माथि यसमा हिरागानामा यहाँ तपाईँको यहाँ उसमा छैन है, यो अरूलाई भनेको चाहिँ बाहेक अरूलाई भनेर चाहिँ अब जस्तो अरूलाई डेडिकेट गर्नलाई के भन्न सकिन्छ है। अब साथीलाई बाहेक किन्दिनँ के, अरू कसैलाई पनि किन्दिनँ, साथीलाई मात्र किनिदिन्छु भन्नु खोजेको, बुझ्नुभयो नि है, बुझ्नुभयो नि। ल अब यो सँगसँगै फेरि हामी तल जाउँ। अब ए वा पार्टिकल अथवा चाहिँ अनि नानी नानी गा पार्टिकल, बी वा पार्टिकल हैन। अब ए सक्छु तर बी चाहिँ सक्दिनँ, ए चाहिँ सक्छु बी चाहिँ सक्दिनँ। अब ए वा पार्टिकल लाएर केही कुरा आएर गा पार्टिकल लाग्यो भने सक्छु हुन्छ, बी चाहिँ वा पार्टिकल आएर अरू केही आउँछ भने सक्दिनँ। यसरी चाहिँ हामीले है। अब हेरौँ है, यामा वा भनेको चाहिँ पहाड चाहिँ मिएमास गा भनेको चाहिँ देखिन्छ है। यहाँ चाहिँ गाले तर भन्ने दिन्छ है, फेरि गा पार्टिकल यहाँ के दिन्छ तर भन्ने दिन्छ है, तर है। अब उमी वा भनेको चाहिँ समुद्र चाहिँ मिएमासेन देखिन्न है। माथि अब के छ सब्जेक्ट प्लस वा पार्टिकल छ हैन, अनि त्यसपछि गएर चाहिँ तपाईँको अब मिएमास भब छ अनि गा पार्टिकल छ हो, भनेको चाहिँ त्यसले चाहिँ गाले के सुरुको चाहिँ अब वा पार्टिकल आयो, अब तलपट्टि आएको गा पार्टिकलले चाहिँ के तर भन्ने देखा दियो कि अर्थ है। अब त्यही भएर यामा वा मिएमास है, हेर्न सक्नुहुन्छ वा पार्टिकल अनि फेरि केही भव आएर गा पार्टिकल लागेको छ, अनि बीमा चाहिँ तपाईँको के छ वा पार्टिकल मात्रै लागेको छ है। भनेको अब यामा वा मिएमास गा हैन, अब पहाड देखिन्छ तर हैन, अब उमी वा है, अब उमी वा मिएमासेन तर समुद्र चाहिँ देखिन्न भनौँ। अब हिरागाना तो है, अब के छ हिरागाना तो अब काताकाना वा भनेको चाहिँ हिरागाना र है, तो भनेको र अथवा सँग हुन्छ नि हैन। अब के छ हिरागाना र काताकाना वा चाहिँ हैन, अब के छ खाके मास गा लेख्न सक्छु तर खान्जी वा खाके मासेन भनेको चाहिँ खान्जी लेख्न, सरी खान्जी लेख्न चाहिँ के हो सक्दिनँ भन्ने भयो है। हिरागाना र काताकाना त लेख्न सक्छु तर खान्जी लेख्न चाहिँ मैले सक्दिनँ भन्ने अर्थ दियो है। ल यति सँगसँगै चाहिँ हाम्रो चाहिँ ग्रामर लेसन सकियो हैन, ग्रामर लेसन सकियो। अब चाहिँ हाम्रो चाहिँ ग्रामर लेसन सकिएसँगै चाहिँ अब हामी चाहिँ लेसन 27 को हैन, अब मिनिङ पनि सकियो, ग्रामर पनि सकियो हैन। अब हामी चाहिँ लेसन 28 लिएर आउनेछौँ भन्दै।